यो भिडियो सबै युट्युब क्रिएटरहरूको लागि हो। लोकप्रिय भिडियो प्लेटफर्म युट्युबले आफ्नो मोनेटाइजेसन नीति, भिडियोबाट आम्दानी गर्ने प्रक्रियामा महत्त्वपूर्ण परिवर्तन गरेको छ। आगामी 15 जुलाईदेखि लागू हुने नियमअनुसार एकै पटकमा ठूलो परिमाणमा उत्पादित, अर्थात् थोकमा बनाइएको र बारम्बार एउटै शैलीमा दोहोर्याइएको वा कम मेहनतमा तयार पारिएको भिडियोहरूमा युट्युबमा मोनेटाइजेसन हुने छैन। अर्थात् त्यस्ता भिडियोहरू युट्युबमा जतिसुकै लोकप्रिय भए पनि आम्दानी हुने छैन। युट्युबले आफ्नो आधिकारिक सपोर्ट प्लेटफर्म पेजमा नयाँ नीति सार्वजनिक गर्दै भनेका छन्, "हामी सधैँ मौलिक र प्रामाणिक सामग्री चाहन्छौँ। अब दोहोरिएका र थोकमा बनाइएका मास प्रड्युसन सामग्रीका कडाइका साथ" युट्युबले भनेका छन्। नयाँ नीतिका असर कसलाई पर्छ त? यो नयाँ नियमले खास गरी एउटै स्क्रिप्ट वा टेम्प्लेटमा धेरै भिडियो बनाउने, पुराना भिडियोहरूलाई थोरै सम्पादन गरेर फेरि अपलोड गर्ने तथा क्लिकबेट थम्बनेल र कम प्रयासमा बनाइएको सर्ट्स अपलोड गर्ने युट्युबरहरूलाई असर गर्नेछ। अब यस्ता सामग्रीहरूलाई मोनेटाइजेसनको अनुमति पाउने सम्भावना कम हुनेछ। साथै अब एआईको प्रयोग गरेर तयार गरिएको भिडियोहरूमाथि पनि युट्युबले निगरानी गर्नेछ। अरूको भिडियोमा एआई आवाज राखेर रिएक्सन दिने वा पूर्ण रूपमा एआईले बनाइएको स्क्रिप्ट र आवाज राखेर बनाइएको भिडियोहरूलाई पनि अब यो नयाँ नियमको दायरामा पर्न सक्ने बताइएको छ। यो सँगै एआई टुल प्रयोग गरेर बनाइएको भिडियोले पैसा कमाउने बाटो बन्द हुँदैछ। यस्ता सामग्री अब कम मेहनतको, नक्कली वा पुनरावृत्ति मानिनेछ। मोनेटाइजेसनको लागि चाहिने योग्यता भनेको सबैलाई प्रायः थाहा नै छ। युट्युब च्यानललाई मोनेटाइजेसन गरी कम आम्दानी गर्नको लागि युट्युब क्रिएटरले यस्ता मापदण्ड पुरा गर्नुपर्छ। सामान्य भिडियोको हकमा युट्युब च्यानलमा 1000 सब्सक्राइबर तथा पछिल्लो एक वर्षमा 4000 घण्टा वाच टाइम भिडियोमा हेरिएको हुनु पर्यो। त्यस्तै युट्युब सर्ट्सको हकमा 1000 सब्सक्राइबर तथा पछिल्लो 90 दिनमा 1 करोड भ्युज भएको हुनु पर्यो। साथै कुनै पनि प्रतिलिपि आधिकारिक उल्लङ्घनका साथ युट्युबको कुनै पनि नियम उल्लङ्घन गरी स्ट्राइक पाएको हुन नहुने हुनुपर्छ। त्यस्तै युट्युब क्रिएटरहरूले गर्न नहुने कामहरू के के हुन् त? पहिलो हो, अरूको सामग्री सिधै प्रयोग नगर्नुहोस्। अरूको भिडियो वा स्क्रिप्टको आधार लिनुपर्ने भए पनि त्यसमा पर्याप्त परिमार्जन गरी नयाँ र मौलिक लोगो बनाउनुहोस्। बारम्बार एउटै किसिमको सामग्री नदोहोर्याउनुहोस्। एउटै ढाँचा, स्क्रिप्ट वा टेम्प्लेट भिडियोमा बनाइरहेको काम नगर्नुहोस्। एआई वा अन्य टुल्स प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। भिडियो तयार गर्दा एआईको सहयोग लिनु ठिक हो, तर त्यसमा आफ्नो आवाज, विशेष वा व्यक्तिगत टच पनि दिनुपर्छ। युट्युबले किन नयाँ नियम ल्याउँदैछ त? युट्युबमा दिनहुँ करोडौँ भिडियोहरू अपलोड हुन्छन्, तर तीमध्ये धेरैजसो सामग्री सतही, दोहोरिएको वा कम मेहनतमा बनाइएको हुन सक्छ। यस्ता भिडियोले प्लेटफर्मको गुणस्तर घटाउने, विज्ञापनदाताको विश्वास गुमाउने र प्रयोगकर्ताको अनुभव बिगार्ने जोखिम बढाउँदैछ। त्यसैले युट्युबले ओरिजिनल तथा उच्च गुणस्तरीयका सामग्रीलाई प्राथमिकता दिँदैछ। यसले राम्रा क्रिएटरहरूलाई प्रोत्साहन गर्नेछ भने प्लेटफर्ममा सस्तो भिड बनाउने प्रवृत्तिलाई रोक्नेछ। तसर्थ युट्युबको नयाँ नियम क्रिएटरहरूको लागि अवसरसँगै चुनौती पनि हो। मेहनत गरेर मौलिक, विचारपूर्ण, दर्शक मैत्री सामग्री बनाउने युट्युबरले अब अझै धेरै आम्दानी गर्न सक्नेछन् भने जसले चोरचार गरेर, यताबाट जोडजाड पारेर, थोकमा भिडियो तयार पारेर अपलोड गर्नको लागि युट्युबबाट आम्दानीको बाटो बन्द हुन सक्नेछ। त्यसैले एजेन्सी युट्युबले को यो अहिले 15 जुलाईदेखि लागू हुन्छ। साथीहरू, यो अपडेट प्लिज यो अपडेटमा एकदम कन्सन्ट्रेट गरेर हजुरहरूले पनि ध्यान दिनुहोला र आफ्नो च्यानलमा के के गर्नुपर्छ, के के गर्नु पर्दैन, कम्युनिटी गाइडलाइन्सहरू फलो गर्नुहोला। Thank you so much for watching. Please.